हेलो अनि नमस्कार। तपाईँहरूले सुन्दै हुनुहुन्छ आवाज मिनहरूको आवाज, परिवर्तनको आवाज, रेडियो गणतन्त्र एफएम 95.1 मेगाहर्जको तरङ्ग मार्फत पूर्वाञ्चलभरि भन्दा पनि प्रदेश नम्बर 1 भरि नै, त्यस्तै गरी अनलाइन रेडियोको रूपमा रहेको छ। www.gfm.com.np मा लगइन गरेर पनि तपाईँले हामीलाई विश्व नै भरबाट सुनिरहनु भएको छ। कार्यक्रमको नाम हो राइजिङ स्टार। कार्यक्रम राइजिङ स्टारमा हामी विभिन्न क्षेत्रमा अगाडि बढिरहनुभएका उदयमान व्यक्तित्वहरूसँगको कुराकानी लिएर आउने गरेका छौँ र यही क्रममा आज पनि हामीसँग चाहिँ यसरी नै अगाडि बढिरहनु भएको एकजना व्यक्ति लिएर आएका छौँ। तपाईँले देखिसक्नु भएको छ, उहाँ चाहिँ अलिकता कविताहरूमा धेरै इन्ट्रेस्ट राख्नुहुन्छ, कविताहरू लेख्नुहुन्छ, गजलहरू लेख्नुहुन्छ होइन, एउटा राइटर भएर अगाडि बढ्न चाहनुहुन्छ। हामीले योभन्दा अगाडिका धेरै कार्यक्रममा चाहिँ एज एउटा गुड सिङ्गर भएर अगाडि बढ्ने व्यक्तिहरूसँग कुराकानी गर्दै आएका थियौँ, साङ्गीतिक क्षेत्रमा लागेका व्यक्तिहरूसँगको धेरै कुराकानी राखिसकेका थियौँ। त्यसैले अलिकता टेस्ट चेन्ज गरौँ न त भन्ने उद्देश्यले आज चाहिँ हामी भनौँ न लेखनको क्षेत्रमा अगाडि बढिरहनु भएको व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ अप्सराजी होइन, एकदमै राम्रै हुनुहुन्छ, अप्सरा जस्तो नै फेसबुक लाइभको दर्शकले त देखिसक्नु भएको छ। उहाँ एउटा राम्रो लेखक मात्र नभएर एउटा राम्रो वक्ता पनि हो भन्न चाहन्छ। एउटा वक्ताको क्षेत्रमा पनि एकदमै राम्रो दखल छ उहाँको, एउटा राम्रो वक्ता भएर पनि उहाँ अगाडि बढ्न चाहनुहुन्छ। सो हामी उहाँको बारेमा अझै धेरै कुराकानी गर्नेछौँ होइन, अनि उहाँलाई हामी कार्यक्रममा स्वागत पनि गर्नेछौँ। त्योभन्दा अगाडि हामी एउटा गीत राख्छौँ, त्योभन्दा अगाडि जानकारी गराउँ। म अमिषा तपाईँको साथमा उपस्थित भइसकेको छु भने मलाई प्राविधिक रूपमा शशि दाईले साथ दिइरहनु भएको छ भने तपाईँले हामीलाई फेसबुक लाइभ मार्फत पनि विश्वभरबाट हेरिरहनु भएको छ। अहिलेको लागि यो मिठो गीतपछि हामी फेरि आउनेछौँ, कतै नजानुहोला।
थाकिसके म, थाकिसके तिम्रो नखरा, थाकिसके म, थाकिसके म।
यो एकदमै मिठो गीतपछि फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र तपाईँले सुन्दै हुनुहुन्छ आवाज मिनहरूको आवाज, परिवर्तनको आवाज, रेडियो गणतन्त्र एफएम मार्फत कार्यक्रम राइजिङ स्टार। कार्यक्रम राइजिङ स्टारमा एकजना राइजिङ स्टारलाई लिएर म आइसकेको छु तपाईँहरू माझमा। अघि पनि मैले भनिसकेको छु, आज हामीसँग अप्सरा हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ। राम्री मात्र नभएर एकदमै राम्रो रचना पनि गर्न सक्ने र राम्रो बोल्न सक्ने एउटा वक्ता पनि हुनुहुन्छ। हामी आज उहाँलाई लिएर आएका छौँ। सो ढिला नगरिकन आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा अप्सराजी।
धन्यवाद है। सर्वप्रथम त देश विदेशमा छरेर चाहिँ यस गणतन्त्र एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ म अप्सरा खत्रीको मेरो तर्फबाट नमस्कार।
नमस्कार भन्न चाहनुहुन्छ। अनि अप्सराजी, जाडो कतिको मनाउँदै हुनुहुन्छ?
हजुर,
I mean जाडो कतिको लाग्दैछ तपाईँलाई?
जाडो त एकदमै धेरै हिजो आज अझ धेरै चिसो बढिरहेको छ है। अब यतिखेर कोरोनाको बेला पनि चिसोमा अझ बढ्छ भन्ने पनि सुनेको थिएँ है। धेरै डर त्रासमा पनि चिसो एकदमै धेरै बढिरहेको छ यता त।
हजुर हजुर, एकदमै बढिरहेछ।
हजुर,
चिसोलाई चाहिँ कतिको इन्जोय गर्नुहुन्छ? I mean तपाईँलाई गर्मी मनपर्छ, जाडो मनपर्छ, के छ?
मलाई त यस्तो गर्मी, धेरै गर्मी धेरै चिसो भन्दा पनि मलाई अलिक ठिक्कको हुन्छ नि। अब त कार्तिक महिना भदौ महिनातिर ठिक्कको हुन्छ है, किनकि गर्मी धेरै गर्मी भएको मौसममा चिसो मनपर्छ भनिन्छ, धेरै चिसो भएको बेला गर्मी मनपर्छ भनिन्छ।
भदौमा त गर्मी हुन्छ होला। हजुर, तपाईँलाई चाहिँ ठिक्क मिडियम
ठिक्क मिडियम मनपर्छ। मान्छेको अब हुन्छ नि जातै यस्तै हो क्या, केही कुरामा पनि त्यतै नबुझ्ने टाइपको हुन्छ नि, लाइक त्यस्तै।
चित्तै नबुझ्ने, तर पनि अब दुइटैको बिचमा भइदियो भने त अब मिडियम हुँदा त बेटर हुन्छ, चित्त बुझिहाल्छ भन्नुहुन्छ होइन।
हजुर, अझ राम्रो बेटर। हजुर हजुर,
अनि हिजो आज के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म चाहिँ अब अहिले स्टडीमा नै अलिक व्यस्त छु। मैले चाहिँ श्री ज्वालामुखी सेकेन्डरी स्कुलबाट चाहिँ मैले एससी दिएँ कि, अनि अहिले युएन नवोदय कलेजबाट चाहिँ मैले 11-12मा अगाडि बढाइरहेको छु। अहिले 11मा पढ्दैछु। अब त्यस्तो अस्ति लकडाउनभरि पढ्न पाइएन, एकदमै धेरै गाह्रो भएको थियो त्यतिखेर अवस्था है। अनि अहिले चाहिँ अब विद्यालय कलेजहरू गएर आफ्नो।
सबै कुरा कभर गर्नु परिरहेको छ होइन यो छोटो समयमा पनि।
हजुर हजुर, एकदमै।
र एउटा बालिका नै भन्न चाहन्छु तपाईँलाई, किनकि भर्खर 10 सकेर 11मा पुग्नु भएको छ र यो छोटो समयमा पनि धेरै नै तपाईँले उपलब्धि गरिसक्नु भएको छ।
हजुर हजुर, जे होस् मैले अब हुन्छ नि हल्का एक्सपिरियन्सहरू जे होस् सिकाइको क्रममा छु म, धेरै अब अनुभवहरू पनि बटुल्दै गइरहेको छु म।
विभिन्न वक्तित्व कलाहरूतिर पनि तपाईँले जितिसक्नु भएको छ, एज अ राम्रो वक्ता पनि भन्न सकिन्छ त्यो हिसाबले हेर्दा होइन।
हजुर, अब अहिले हजुर त्यसरी सफलता जे होस् हासिल गर्दै त गइरहेको छु।
तपाईँ
अब आउने दिनहरूमा कस्तो हुन्छ थाहा छैन है।
ल हजुर हजुर,
अब जे होस् अहिलेसम्म चाहिँ हल्का एक्सपिरियन्सहरू चाहिँ म बटुल्दै गइरहेको छु।
ओके, एक्सपिरियन्सहरू जति धेरै बटुल्यो त्यति नै धेरै राम्रो हुँदै जान्छ होइन त।
हजुर हजुर
ओके ल ठिक छ। अप्सराजी, तपाईँ आफैले आफैलाई चाहिँ एउटा राम्रो वक्ताको रूपमा चिनिएको हेर्न चाहनुहुन्छ अथवा एउटा राम्रो राइटरको रूपमा के छ त, के को रूपमा आफूले आफूलाई हेर्न चाहनुहुन्छ तपाईँ चाहिँ?
हजुर
आफै चाहिँ दुइटैमा तपाईँ अब भनौँ न राम्रो दखल भएको मान्छे होइन, तर पनि दुइटा मध्ये एउटामा चाहिँ केमा अलिकता बेसी अगाडि बढेको हेर्न चाहनुहुन्छ आफैले आफैलाई?
म हजुर, म चाहिँ अलिकति आफैले आफैलाई अलिकति वक्ताको रूपमा नै अलिकति अगाडि बढाउन चाहन्छु, किनकि अब मैले सानैदेखि मैले 6-7 क्लासदेखि नै म अलिकति स्पिचमा चाहिँ एकदम धेरै एक्साइटेड हो है। अनि मलाई स्टेजमा गएर अब पर्फर्म गर्न लाइक एकदम धेरै मनपर्छ है।
हजुर,
अनि अब आफूलाई जे होस् राइटर पनि, किनकि वक्ताहरूले अवश्य पनि लेख्छ नि, किनकि है लेखेर नै स्क्रिप्टहरू लेखेर नै आफूले वाचन पनि गरिन्छ है। अनि राइटरको साथसाथै म अलिकति आफूलाई चाहिँ वक्ताको रूपमा चाहिँ अलिकति हेर्न चाहन्छु।
वक्ता हुन अगाडि स्क्रिप्ट त लेख्नु पर्यो, त्यहाँ राइटर त तीभित्र नै छ भन्नुहुन्छ, एकअर्कामा जोडिएको कुरा भन्न चाहनुहुन्छ होइन?
हजुर, अवश्य छँदैछ त्यसमा चाहिँ जोडेको। हजुर, नङ र मासुको सम्बन्ध जस्तै भनौँ न है।
नङ र मासुको जस्तै सम्बन्ध छ एउटा राइटर र वक्तामा भन्न चाहन्छु तपाईँ होइन?
हजुर हजुर, त्यही भन्न चाहन्छु।
ल ठिक छ। कविताहरू धेरै लेख्ने गर्नु भएको छ अरे, मैले धेरै सुनेको छु होइन, तर आज चाहिँ हामी तपाईँको लाइभ कविता पनि सुन्नेछौँ। र फर्स्टमा चाहिँ हामी यो जान्न चाहन्छौँ कि तपाईँले पहिलो कविता चाहिँ कति क्लासमा हुँदा लेख्नु भएको थियो?
हजुर
मतलब बोल्न त सानैदेखि नै अलिक एक्साइटेड भन्नुहुन्थ्यो, अलिक बोलिन्थ्यो भन्नुभयो होइन।
हजुर हजुर हजुर।
कविताहरू लेख्नेको कुरा गर्दा चाहिँ तपाईँले फर्स्ट टाइम लेख्दा कतिमा पढ्दै हुनुहुन्थ्यो होला?
मैले फर्स्ट टाइम लेख्दाखेरि चाहिँ म 8मा पढ्थेँ है। त्यतिखेर 8मा पढ्थेँ। अनि त्यतिखेर चाहिँ धरान प्रज्ञा प्रतिष्ठानबाट चाहिँ कविता वाचन प्रतियोगिता आयोजना गरिएको थियो।
हजुर हजुर,
अनि त्यसमा चाहिँ अब कस्तो थियो भने अब स्कुल लेभलको छुट्टै अनि कलेज लेभलको छुट्टै थियो। अनि मैले पनि अब स्कुल लेभलबाट लेखेँ धरान भन्ने थियो टपिक चाहिँ। अनि अब आफूलाई जस्तो आउँछ, आफूले धरानको बारेमा जे बुझेको छु है, अब धरानको परम्पराहरू, त्यहाँको आनी बानी जे होस् हजुर परिवेशलाई मैले जे होस् देखाउँदै मैले एउटा कविता रचेकी थिएँ।
त्यहाँको परिवेश होइन र?
अन्त कविता सिलेक्ट भयो है। त्यहाँदेखि अब वाचन गर्नको लागि बोलाउनु भयो। अनि वाचन पनि सायद राम्रै थियो होला मेरो है। त्यसैले नै मैले त्यतिखेर प्रथम स्थान हासिल गर्न सफल भएकी थिएँ।
पहिलो कविताले नै प्रथम स्थान हासिल गर्नुभएको थियो।
हजुर, अनि त्यहाँदेखि हस्, thank you so much है।
सो ढिलै भयो भने तपाईँलाई बधाई छ।
त्यहाँदेखि पनि अझ मलाई अझ गरौँ गरौँ हुन्छ नि, अब कविता अझै लेखौँ लेखौँ जस्तो लाग्यो त्यहाँदेखि पनि, किनकि अब सफलता पाएँ, अब त्यो सफलताले मात्तिनँ पनि होइन, अझै लेखौँ लेखौँ लाग्यो। त्यहाँदेखि मैले अब आफूलाई फुर्सद भएको बेला समयको सदुपयोग गर्नको लागि चाहिँ मैले कहिलेकाहीँ चाहिँ समय मिलाएर चाहिँ कविताहरू हल्का लेख्दै आइरहेकी छु।
लेख्दै आउनु भएको छ। र के के कविताहरू त्यो अब फर्स्ट कविता जसले अब भनौँ न त्यति ठुलो कम्पिटिसनमा तपाईँलाई विजेता बनायो होइन, त्यो कविता कस्तो थियो त हामी सुन्न चाहन्छौँ, हाम्रो दर्शकहरू हाम्रो श्रोताहरू सुन्न चाहनुहुन्छ।
हजुर हजुर।
केही छ या त्यही सुनाउन चाहनुहुन्छ या अन्य अरू कुनै?
म चाहिँ अब हाल चाहिँ अहिले लकडाउनको बेला मैले जुन लेखेको कविताहरू छ है, दुई तिनवटा लेखेको छु मैले कविता, त्यो चाहिँ म वाचन गर्न चाहन्छु है त।
ल ठिक छ, हामी भनेपछि अब त्योभन्दा पनि अहिले झन् नयाँ, त्यो त फर्स्ट भन्दा पनि झन् पछाडि झन् धेरै सुधारिएको हुन्छ नि होइन?
हजुर, म पनि अब सिक्ने क्रममा छु है। अब आफूलाई धेरै पर्फेक्ट छु पनि भन्न चाहन्न, किनकि म त अहिले सिक्ने बाटोमा छु, एउटा सिकारु नै छु भनौँ न है। अनि आफूलाई जस्तो आउँछ त्यसलाई नै अगाडि बढाउँदै मैले लेखिरहेको छु है।
सो हामी फर्स्टमा कविताको शीर्षक के रहेको छ अहिले हामी सुन्न लागिरहेको छौँ,
मैले एउटा विधवा भन्ने कवितालाई टपिकमा चाहिँ मैले अलिकति आफूले जुन जानेको बुझेको जुन हाम्रो समाजमा देखिन्छ नि अब विधवाहरूलाई, हजुर यसलाई चित्रण गर्न खोजेको छु मैले चाहिँ है।
त्यसलाई चित्रण गर्न खोज्नु भएको छ।
म पढ्न चाहन्छु
ओके ल, हामी विधवा अब यो टपिक्समा एकदमै उहाँले लङ लेख्नु भएको रहेछ, हामी सबै सुन्न चाहन्छौँ। हाम्रो के चाहिँ लेख्नु भएको रहेछ त हाम्रो होइन अप्सराजीले।
सबै। ओके, त मैले चाहिँ
सो हामी विधवा टपिक्समा हामी पुरै कविता सुन्दैछौँ अहिलेको क्रममा। हामी सधैँ गीत सुन्दै थियौँ, आज हामी फर्स्ट टाइम हामी कविता पनि सुन्दैछौँ। कार्यक्रम आज अलिकति अलग हुनेछ, सायद रमाइलो पनि हुन्छ होला। ल ठिक छ,
ओके ठिक छ है त, धन्यवाद है मलाई अवसर दिनुभएकोमा है।
ल वाचन गरिदिनुहोस्।
ओके। जिउँदो लास झैँ बस्नु परेको छ उनी त्यहाँ मानिसहरूको भिडमा। हाँस्नु अगाडि नै रुवाइदिन्छन्, बोल्नु अगाडि नै साराले उनको मुख चुप गराइदिन्छन्। उनले पाइला चाल्ने बाटाहरूमा काँडा लिई राखिदिन्छन्। वास्तवमा उनको जीवनका क्षणमा मात्र दुःखका पलहरू छन्। आज उनलाई यस संसारमा एक्लो भए झैँ अनुभूति हुन्छ। आज उसलाई यस संसारमा एक्लो भए झैँ अनुभूति हुन्छ। हिजोसम्म उनलाई क्षुद्र वचन लाउनेहरूले, आज नचाही नचाही सहानुभूति दिनेहरूले, उनको दुःख हेरी हाँस्नेहरूले र एकल महिला भनी हेप्नेहरूले जब उनको अवस्था जिउनेछन् तब उनीहरूलाई यकिन हुनेछ कि वास्तवमा उनको जीवनको क्षणमा मात्र दुःखका पलहरू छन्। उनको जीवनका क्षणमा मात्र दुःखका पलहरू छन्। उनको मुटु र मस्तिष्कमा विगतका सारा पलहरू कैद भई बसेका छन्। उनको मुटु र मस्तिष्कमा विगतका सारा पलहरू कैद भई बसेका छन्। जति बिर्सने प्रयत्न गर्छिन् त्यति ताजा र गाढा भई उनका आँखा अगाडि आइदिन्छन्। उनी बितेका पल सम्झी रुन्छिन्, कराउँछिन्। साँच्चै साँच्चै तिनका ती चम्किला आँखाबाट बलिन्द्र आँसु त्यसै नझरेका होइनन्। त्यसैले त उनले आफ्नो बल कमजोर पारेकी रहेनछन्। वास्तवमा उनका जीवनका क्षणमा मात्र दुःखका पलहरू छन्। वास्तवमा उनका जीवनका क्षणमा मात्र दुःखका पलहरू छन्। थाहा छैन उनलाई भएको एउटा सन्तानले बाबा खै भनी प्रश्न गर्दा उनको मुखबाट के उत्तर आउला? उनी निरुत्तर हुनेछिन्। सायद उनका भविष्यका पाना खाली भइसके होलान्, किनकि उनको जीवनमा रोचक कथा रच्ने मुख्य पात्र उनका श्रीमान उनको साथमा रहेनन्। अब त समाज सामु उनी विधवा भएर परिचित भएकी छिन्। अब त समाज सामु उनी विधवा भएर परिचित भएकी छिन्। वास्तवमा उनको जीवनका क्षणमा मात्र दुःखका पलहरू छन्। उनको जीवनका क्षणमा मात्र दुःखका पलहरू छन्। धन्यवाद।
साँच्चै नै, साँच्चै नै एकदमै राम्रो। यति सानो उमेरमा यति गहिरो सोच छ तपाईँको होइन, एकदमै खुसी लाग्यो। अझै धेरै रचनाहरू हामी तपाईँबाट सुन्नेछौँ होइन। अनि रचना गरिरहँदा कस्तो महसुस हुन्छ, मतलब हराइन्छ भनिन्छ नि, कस्तो महसुस हुन्छ?
हजुर, सर्वप्रथम त धेरै धेरै धन्यवाद है। मैले यस गणतन्त्र एफएमबाट चाहिँ आफूले लेखेको रचना सम्पूर्ण जन जो सुनेर बसिरहनुभएका सम्पूर्ण मानिसहरूको माझ मैले पुर्याउने अवसर पाएकोमा त म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है दिदीलाई।
हजुर हजुर हजुर
अनि अब यो कविता लेख्दाखेरि चाहिँ अलिकति हुन्छ नि, मैले चाहिँ के छ भने यो अलिकति अब मेरो छिमेकमा एकजना हुनुहुन्छ है, अब उहाँलाई नै हेरेर चाहिँ उहाँहरूले जुन समाजमा विधवालाई कसरी चाहिँ व्यवहार गरिन्छ, कसरी हेला गरिन्छ हुन्छ नि समाजमा अझै पनि त्यस्तै छ नि त।
हजुर, तपाईँको छेउमा जो हुनुहुन्छ उहाँलाई कस्तो व्यवहार गरिन्छ त्यो अनुसार चाहिँ तपाईँले
हजुर हजुर, त्यही कुरालाई नै मैले चित्रण गरेर लेखेको हो है। अनि अब यतिखेर लेख्दाखेरि चाहिँ हुन्छ नि अलिकति मोडै चाहिन्छ कविता लेख्नको लागि चाहिँ। अनि लेख्दै जाँदाखेरि अझ भावमा डुबिन्छ है, लेख्दै गएपछि अझ आइडियाहरू आउँदै जान्छ।
हजुर
मैले चाहिँ त्यसरी एकान्तमा बसेर नै भनौँ न है, त्यसरी लेखेको।
एकान्तमा बसेरै लेख्नुहुन्छ।
हजुर
र यति राम्रो रचनाहरू लेखिरहँदा, यति सानो उमेरको भए पनि यति गहिरो सोच राखेर अगाडि बढिरहँदा के भन्नुहुन्छ फ्यामिलीमा, परिवारजनहरूले नै भनौँ न होइन, टिचरहरूले अनि समाजमा के भन्नुहुन्छ, कस्तो खालको रेस्पोन्स आउँछ?
हजुर, एकदमै राम्रो। अब मैले सबैभन्दा सुरुमा त मैले स्कुलको सपोर्ट पाएको है। मलाई स्कुलमा सरहरूले मलाई सपोर्ट नगरिदिनु भएको भए सायद म अलिकति अगाडि पनि बढ्दिनँ थिएँ है।
हजुर हजुर,
मलाई अब मेरो विद्यालयदेखि अब प्रोग्रामहरू धेरै टाढा टाढा पर्थ्यो र पनि जस्तो सुकै अब खोला बाढी केही नभनिकन मलाई सरहरूले मलाई पुऱ्याएर लानुहुन्थ्यो है। अनि मलाई प्रत्येक अब अवसरहरूमा अलिकति चान्सहरू पनि दिनुहुन्थ्यो। अनि त्यसैले म स्कुललाई, मेरो विद्यालयलाई धेरैदेखि नै धन्यवाद भन्न चाहन्छु है। अनि अब घर परिवारबाट त सपोर्ट त छ नै, किनकि विदाउट सपोर्ट है, फ्यामिलीको सपोर्ट बिना त केही पनि त गर्न सकिँदैन नि है।
अवश्य पनि सकिँदैन।
अनि इन्करेज गर्नुहुन्छ मेरो मम्मी बाबा, अब मेरो दादाहरू पनि अलिकति कविताहरू लेख्ने गर्नुहुन्छ है। अलिकति
दादाहरू भन्नु चाहिँ फ्यामिलीमा सबैजनाबाटै छाप परेको हाम्रो अप्सरालाई हो।
त्यस्तै नै भनौँ है। अनि अलिकति सपोर्टहरू त छ, अब त हजुरहरूको पनि सपोर्टहरू पाइरहेको छु र आउने दिनहरूमा पनि पाइरहनेछु भन्ने कुरा चाहिँ म आशा गर्न चाहन्छु।
हजुर हजुर, आशा गर्नुहुन्छ, त्यो विश्वास गर्दा हुन्छ सायद होइन।
हजुर, अनि अहिले चाहिँ मैले चाहिँ अब जुन अलिकति आफूमा अलिकति बोल्ने इच्छा छ मलाई, एउटा वक्ताको रूपमा म चिनिन चाहन्छु। त्यसैले मैले पनि कोशी आवाज टिभी र आफ्टर अनलाइन टिभीबाट चाहिँ आफू कहिलेकाहीँ हप्तामा एकचोटि भनौँ न अब बाल कार्यक्रमहरू लिएर म आउने गर्छु।
ओहो, भनेपछि बाल बालिकाको क्षेत्रमा पनि तपाईँ सायद कता न कता संलग्न हुनुहुन्छ, जोडिनु भएको छ,
अनि जोडेको छु। हजुर हजुर, म धरान उपमहानगरपालिका नगर बाल सञ्जालकी पनि म अध्यक्ष हो है।
अध्यक्ष पनि हुनुहुन्छ। र यो अध्यक्ष भइरहेको खण्डमा होइन, अब जिम्मेवारी त प्रशस्तै हुन्छ, अब त्यो भित्रमा पनि आफूले पनि केही नयाँ कुरा सिक्न पाइन्छ अरे के।
त्यसै नाताले पनि हजुर प्रशस्तै हुन्छ, अवश्य पनि सिक्न पाइन्छ।
मैले जति सुने अब जिम्मेवारी त हुन्छ, आफूले त्यो वहन गर्नुपर्छ, त्यो आफ्नो कर्तव्य आफ्नो ड्युटीहरू त हामीले निर्वाह गर्नुपर्छ, त्योभन्दा अलग पनि आफूले नसिकेका धेरै कुरा हुन्छन् अरे, ती पनि सिक्न पाइन्छ अरे।
हजुर हजुर, धेरै सिक्न पाइन्छ।
के सिक्नुभयो त तपाईँले चाहिँ?
त्योभन्दा अगाडिको अप्सरा र जुन अहिले नगर बाल सञ्जालमा अध्यक्ष भए पश्चात र धेरै अनुभवहरू बटुल्दै गएको अप्सरामा अलिकति फरक छ।
त्यो फरक चाहिँ के होला, हामी छ्याट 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 पोइन्टमा सुन्न चाहन्छौँ।
अब पहिला पहिला है, अब कस्तो हुन्छ भने अब पहिला पहिला चाहिँ अब मानिसहरूको अगाडि अलिकति झट्ट एन्सर दिइहाल्न पनि अलिकति नसकिने, अलिकति डराउने टाइपको हुन्थेँ। तर जब त्यसमा लागेँ, हजुर भित्रभित्रै दबाउने टाइपको थियो है।
मनको कुरा मनमै दबिन्थ्यो। हजुर,
म नगर बाल सञ्जालको अध्यक्ष भएको 2 वर्ष भयो है। त्यतिखेरसम्ममा चाहिँ अब चाहिँ आफ्नो कुराहरू जुन मनभित्र उब्जेको भनाइहरू चाहिँ म यताउता केही नसोचिकन म भनिदिइहाल्छु है, चाहे अब मानिसहरूलाई कस्तो लाग्छ लाग्दैन होइन, सकारात्मक दबिँदैन।
तर आफ्नो मनको कुरा मनमा दबिँदैन, आवाज उठाउन सक्ने हुनुभएको छ।
हजुर, त्यो एकदमै राम्रो आवाज उठाउन सक्ने, अनि अलिकति लिडरसिप गर्न सक्ने क्षमताको पनि विकास भयो होइन, नेतृत्व गर्न सक्ने क्षमताको पनि विकास भयो।
हजुर हजुर,
अब कतै कतै अब हुन्छ नि अब लाइक केही कुराहरू आफूले सिकेको कुराहरूलाई सिकाउने त्यो पनि क्षमता विकास भएको छ अहिले।
यो त एकदमै राम्रो पनि हो होइन?
अवश्य पनि अनुभवहरू बटुल्दै जाँदाखेरि चाहिँ।
हजुर, यति धेरै कुराहरू पनि सिकिसक्नु भएको छ होइन?
हजुर,
अझै धेरै के के सिक्नुभयो हामी त्यो पनि सुन्नेछौँ, तपाईँसँग कुरा गर्नेछौँ, तपाईँका यी रचनाहरू धेरै सुन्नेछौँ। तर अबको लागि हामी यो मिठो गीत राख्न चाहन्छौँ। गीतपछि हामी छोटो ब्रेक राख्नेछौँ, ब्रेकपछि हामी फेरि आउने नै छौँ, कतै नजानुहोला।
हिजो आज तिम्रो मेरो कुराकानी हुँदै, भोलि पर्सि माया प्रीति बस्ने हो कि कतै, अहिलेलाई त राखिरहेछु सम्हालेर मुटु।
एकदमै छोटो व्यापारिक विश्रामपछि फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। म मिसा छु तपाईँको साथमा भने मलाई प्राविधिक रूपमा शशि दाइले साथ दिइरहनु भएको छ। कार्यक्रमको नाम हो the rising star. कार्यक्रम राइजिङ स्टारमा हामी विभिन्न उदयमान व्यक्तित्वहरूसँगको कुराकानी लिएर आउने क्रममा आज हामीसँग अप्सरा हुनुहुन्छ। हामी अप्सरासँग कुराकानी गर्दैछौँ, जसले चाहिँ एकदमै राम्रो रचना गर्न सक्नुहुन्छ र एउटा राम्रो वक्ताको रूपमा पनि अगाडि बढ्ने क्रममा हुनुहुन्छ। उहाँ एउटा राइजिङ स्टार हुनुहुन्छ, अगाडि बढ्ने क्रममा हुनुहुन्छ, अगाडि बढिसक्नु भएको छैन तर कदमहरू अगाडि चालिरहनु भएको छ, अगाडि बढिरहेका छन्। सो आउनुहोस् फेरि पनि उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ फेरि पनि तपाईँलाई कार्यक्रममा।
हस्, हजुरलाई पनि पुनः धन्यवाद।
कस्तो महसुस गर्दै हुनुहुन्छ अहिले?
मलाई एकदम धेरै खुसीको महसुस लागिरहेको छ यसरी आफ्नो रचनाहरू यहाँ आएर मैले वाचन गर्न पाइरहेकी छु है। अनि हजुरले यति राम्रो तारिफ गरिरहनु भएको छ, मलाई अझ इन्करेज गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद।
इन्करेज त धेरैले गर्नुहुन्छ हाम्रो अप्सरालाई होइन, तर अगाडि बढ्दा खुट्टा तान्ने पनि अलि हुन्छन् भनेर भनेको छ।
हजुर, अवश्य हुन्छ,
तपाईँले आफ्नो जिन्दगीमा चाहिँ कतिको देख्नु भएको छ त्यस्तो?
त्यस्तो हुन्छ। अब अगाडि बढ्दाखेरि खुट्टा तान्ने प्रवृत्ति त अवश्य पनि हुन्छ नि होइन। कसलाई कसरी पछाडि गिराम भन्ने पनि हुन्छ। अनि अब त्यसो त हरूको अब आफन्तहरूबाट पनि कहिलेकाहीँ हुनसक्छ, साथीहरूबाट पनि, साथीभाइ पनि सबै एउटै हुँदैन नि त होइन। कतिले अब ज्यालस गर्ने टाइपको पनि हुन्छ, त्यो मैले भोगेको पनि छु है साथीहरूबाट चाहिँ। त्यही भएर खुट्टा तान्ने प्रवृत्ति त अवश्य पनि हुन्छ, तर छ भन्दैमा तर त्यस्तो हुँदाखेरि चाहिँ कोही कोही मान्छेहरू चाहिँ अझ ए ला मलाई यसले त मलाई यस्तो भन्यो भनिकन हुन्छ नि, डराउने घबराउने टाइपको हुन्छ। तर मलाई चाहिँ अझ इख आउँछ त्यस्तो भयो भने चाहिँ है, अझ गर्नुपर्छ र म गरेरै देखाउँछु भन्ने टाइपको मलाई इख आउँछ है।
अझ मैले गर्नुपर्छ भन्ने खालको एक तरिकाले हौसला पनि मिल्ने रहेछ तपाईँलाई।
अनि हौसला पनि मिल्छ है। अब त्यसलाई पनि अब आफूले कुन रूपले लिन्छ होइन त। अब त्यसलाई अब इख लिने तरिकाले लियो भने त खुट्टा तानेको मान्छेले खुट्टा तान्यो भने पनि आफूलाई अझ गरौँ गरौँ हुन्छ। कोही कोही चाहिँ अब त्यतिकैमा छोडिदिने टाइपको पनि हुन्छन् है। र मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ अझ इख आउँछ अनि म गरेरै देखाउँछु भन्ने आफूमा चाहिँ अझ विश्वास बढ्छ मलाई चाहिँ।
अझ हौसला मिल्छ होइन त एक तरिकाले।
हजुर हजुर
ठिक छ, हामी कुरा भन्दा पनि अर्को कविता सुन्न मन पर्यो मलाई होइन, कुरा त छँदैछ, हामी गर्नेछौँ होइन।
हजुर।
अर्को कविता सुन्न मन पर्यो मलाई, के छ अर्को टपिक्स के छ तपाईँको कविताको?
मैले चाहिँ यो आजभन्दा करिब एक वर्ष अगाडि नै लेखेको मैले है।
एक वर्ष अगाडि। ओके।
आर्टिस्ट पावर भन्ने ट्रेनिङमा गएकी थिएँ म इनरुवा। त्यतिखेर चाहिँ यस्तै कविताहरू लेखन सम्बन्धी नै सिकाउनु भएको थियो। त्यतिखेर मैले अब म भन्ने म छोरी भन्ने एउटा कविता लेखेकी छु है।
तपाईँ आफू छोरी, अलिकति महिलालाई धेरै तपाईँ उयो दिनुहुँदो रहेछ।
म आफैलाई नै चित्रण गर्दा नै भनौँ न। हजुर
अघि पनि विधवा महिलाकै उयसमा लेख्नु भएको थियो, अब म छोरी।
हजुर, किनकि अब अहिले हाम्रो समाजहरूतिर महिलालाई अलिकति अहिले पनि हुन त यो 21औँ शताब्दी हो र पनि अब अलिकति तल्लो दर्जामै हेरिन्छ होइन। हाम्रो पखेटाहरू अझै कुजिएको छ होइन, हामी स्वतन्त्र रूपमा उड्न पाएका त छैनौँ।
हजुर हजुर,
त्यसैले मैले अलिकति आवाज उठाउने क्रममा छु, त्यसैले मैले म भन्ने कविता लेखेको छु है।
आवाज उठाउने क्रममा हुनुहुन्छ। ठिक छ। हाम्रो अप्सरा अब म आफै चाहिँ कस्तो हुनुहुँदो रहेछ हामी कविताबाट बुझ्न सक्छौँ कि सक्दैनौँ?
हजुर, सक्नुहुन्छ। अब यसरी मैले छोरी अब विशेष गरी यो गर्ल्सहरूलाई चाहिँ मैले अलिकति चित्रण गरिकन गरेको छु।
अगाडि ल्याउन खोज्नु भएको छ।
हजुर हुन्छ, म वाचन गर्न चाहन्छु है त।
हजुर ल ठिक छ, हजुर गर्नुहोस्।
जीवन काँडाकी फुल, यस निबन्धबाट प्रेरणा प्राप्त गरेकी म आज जीवनका हरेक काँडा पन्छ्याएर अघि बढ्ने उद्देश्य बोकेकी छु। हिजो विद्यालय गइरहेकी समयमा समाजका ती विद्वान भनाउँदा मानिसको मुखबाट तैँले पढेर के गर्छेस् भन्ने भनाइ मेरो कानमा आज पनि कता कता गुन्जिरहन्छ। तर यही पीडा र सोचाइमा परेर टोलाइरहेकी बेला मेरो चिन्तकहरूले दिएको सल्लाहले मनमा शब्दले उब्जिएको ज्वालामुखीमा पानी परी सेलाए झैँ लाग्छ। आज असफलता नै सफलताको बाटो भन्ने भनाइलाई आत्मसात गर्दै सफलताको पाइला अघि बढाइरहेकी म। मेरो सफलतामा नहाँसिदिने र सफलता देखि नसक्ने मानिसले खुट्टा तान्ने प्रचलन देख्दा मेरो मस्तिष्कमा लाखौं प्रश्न आउँछन् अनि मलाई अचम्म लाग्छ, तर मलाई खुसी लाग्छ, भाग्यमानीको अनुभूति हुन्छ। मेरो साथमा मलाई जन्म दिने मेरी प्यारी आमा छिन्।
जसले भुवा जस्तै उडिरहेको मेरो मनलाई बटुलेर सँगाल्छिन्, जसले मलाई संसार जिउनुको अर्थ सिकाउँछिन् र शत्रु परास्त गर्न मेरो शिरमा आशीर्वाद दिन्छिन्। के म देश बदल्न सक्दिनँ? के म यो शताब्दीको गौतम बुद्ध बन्न सक्दिनँ? सक्छु। मैले चाहे भने हरेक कार्य गर्न सक्छु, तर मलाई आवश्यक छ केवल माया, मित्रता र विश्वास र प्रेरणाको, जसबाट म सफलताको शिखरमा पुग्न सक्छु र सगरमाथाको चुचुरो अझ थप्न सक्छु। भनिन्छ नि परिवर्तन मबाट, भनिन्छ नि परिवर्तन मबाट। कसैलाई बदल्न चाहन्छौ भने पहिले आफूलाई बदल। साँच्चै मैले आफूलाई बदलेर देशको असल सुपुत्री बनिसकेकी छु। साँच्चै मैले आफूलाई बदलेर देशको असल सुपुत्री बनिसकेकी छु। धन्यवाद।
भनेपछि देशले एउटा असल सुपुत्री पाइसकेको छ होइन, देशले सायद अब मुख फेर्ला।
अवश्य पनि, अवश्य पनि। अब हामी जस्तो कैयौँ छोरी मान्छेहरू जुन हुन्छ नि, अब उनीहरूलाई अब दबाइन्छ भित्रभित्रै है।
तपाईँले यो दबाइनेको कुरा गरिरहनु भएको छ, थोरै मैले काटेँ ल।
हजुर, हस्,
तपाईँ त अहिले फ्यामिली सपोर्ट पाउनु भएको छ, स्कुलबाट पनि सपोर्ट, अब धेरै ठाउँबाट सपोर्ट पाएर यो स्थानमा आउनु भएको छ। तर तपाईँ जस्ता धेरै छोरीहरू है, अहिले मैले छोराको कुरा गरेको छुइनँ, अलिकति छोरीवादी नै कुरा हुँदैछ, सो मैले छोरीमै जोडेँ।
हजुर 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 हजुर
तपाईँ जस्तो धेरै छोरीहरू जो अगाडि बढ्न चाहनुहुन्छ, एज अ तपाईँ त जस्तै अब जुनसुकै फिल्डमा होस्, त्यो एउटा खेलकुदमा होस् होइन, एउटा वक्ताको रूपमा होस्, एउटा राइटरको रूपमा अथवा एउटा सिङ्गिङको फिल्डमा होस् या अथवा डान्सरको रूपमा अगाडि बढ्न चाहनुहुन्छ होइन, त्यस्तो छोरीहरूलाई तर अगाडि बढ्न दिइरहेको छैन यो समाजले, यो परिवारले।
हजुर हजुर हजुर। छैन यो समाजले।
त्यस्तो परिवार, त्यस्ता समाज अनि त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ जसले छोरीहरूलाई अगाडि बढ्न दिनुभएको छैन? तपाईँको तर्फबाट के छ म्यासेज उहाँहरूको लागि?
सर्वप्रथम त अलिकति हाम्रो सोचमा अलिकति गलत छ है। छोरी मान्छेहरूले पढेर केही गर्न सक्दैन, आखिर लास्टमा त्यही घर धन्दा किचनमै बस्नुपर्छ भन्ने त्यो अलिकति नेगेटिभ कन्सेप्ट छ मानिसहरूको माइन्डमा है। तर सायद उहाँहरूले बिर्सनुहुन्छ होला, जन्म दिने, हामीलाई जन्म दिने पनि एक महिला नै हुन्, उनीहरूलाई शिक्षित बनाउनुपर्छ।
हजुर हजुर,
पुरुष मात्र भएर केही पनि हुँदैन। जब पुरुष र महिला दुवैजना मिलेर अगाडि बढ्छन् तब मात्र हरेक कुरा सफल हुन सक्छ नि त होइन। अनि त्यसरी महिलाहरूलाई त्यसरी दबाएर राख्नु पनि हुँदैन। अनि अब अहिले हाम्रो देशको राष्ट्रपति नै पनि त महिला नै त हुन्छ नि है, उहाँले नै हाम्रो देशलाई अगाडि बढाइरहनु भएको छ, सायद त्यो कुरा पनि बिर्सनुहुन्छ होला।
अवश्य पनि।
अनि अब हाम्रो देशमा चाहिँ महिला विरुद्ध कति धेरै हुन्छ नि, बलात्कार हुन्छ, धेरै घटनाहरू गर्छ, तर पनि यस्तो कुराहरूमा केही न्याय नै पाउँदैनन् क्या। अब उनीहरूले त्यसरी नै भित्रभित्रै हजुर त्यतिकै दबेर जान्छ है।
यति दिन कुरा चल्छ तर त्यतिकै दबिएको हामी देख्छौँ।
अनि खोइ त अब यो कसो कमजोरी भन्नु, अब हामी सरकारको भन्नु कि हाम्रो भन्नु कि है, कसो कमजोरी भन्नु। अब अलिकति महिलाहरूलाई चाहिँ पछिल्लो दर्जामा नै हेरिन्छ, चाहे जस्तो सुकै विकास किन नहोस् होइन, तर पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ आज पनि हाम्रो समाजमा नकारात्मक नै छ। एक दिन कहाँ
यो नकारात्मक यस्तो देखिरहँदा कस्तो लाग्छ तपाईँलाई चाहिँ?
म एकदमै धेरै त्यसैले नै त्यही देखेर नै मैले पनि यो कविताबाट चाहिँ आफूलाई शान्त गर्नको लागि चाहिँ मैले यो लेखेकी हुँ होइन, शब्दमा।
शब्दमा आफ्ना सबै भावनाहरू उतार्नु भएको
हजुर हजुर। अब किनकि अब आफू मात्रै रोएर आफूले मात्रै लु भएन छोरी मान्छे अगाडि बढ्नुपर्छ भनेर आफू मात्रै उयो भएर त हुँदैन, किनकि अलिक अरूको पनि साथ सहयोग त चाहिन्छ। तर अब पुरुष अझ यसमा चाहिँ पुरुषहरूले पनि महिलाको लागि अगाडि जे होस् महिलाको लागि आवाज उठाइदिने हो भने चाहिँ अझ राम्रो हुन्थ्यो।
चाहिन्छ। अवश्य पनि।
महिला महिला भन्दा पनि पुरुष महिला दुवैजना मिलेर चाहिँ यो महिलाहरूले चाहिँ अब हुन्छ नि आफ्नो अधिकार मजाले युज गर्न पाउनुपर्छ भनेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो।
यो थियो अगाडि बढ्न नदिने समाजको लागि, परिवारको लागि म्यासेज होइन। अबको क्रममा अघि बढ्न चाहने महिला जो हुनुहुन्छ तर खुद आफैमा डराउनुहुन्छ क्या, आफैसँग लडाइँ गर्न सकिरहनु भएको छैन, त्यस्ता महिलाहरूको लागि, महिला मात्र नभएर त्यस्ता पुरुष महिला, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ के म्यासेज दिन चाहनुहुन्छ?
हजुर। सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने अब हाम्रो घर परिवारमा चाहिँ के हुन्छ भने अलिकति छोरी मान्छेहरूलाई चाहिँ बाहिर फेर हुन्छ नि हिँड्दाखेरि हिँड्न नदिने, जे होस् घरभित्रै एउटा कोठाभित्रै राखिराख्ने प्रचलन पनि छ अहिले होइन। जे होस् बाहिरको वातावरणमा अलिक घुलमिल हुन नदिने टाइपको पनि छ, तर त्यस्तो नदिनु होला, बाहिर बाहिरतिर पठाउनुपर्छ, किनकि आउट नलेजहरू पनि बटुल्नुपर्छ होइन। अनि हजुर, किनकि कतिपय सबै परिवार त्यस्तो हुँदैनन् है, किनकि कतिपय परिवारहरूले त आफ्नो घरको छोरीहरूलाई वञ्चित गरेर राखेको हुन्छ नि त होइन।
जिन्दगी जिउनको लागि बाहिर के
म प्रोग्रामतिर जान्छु भन्दाखेरि पनि नदिने त्यस्तो टाइपको पनि हुन्छ है।
अवश्य पनि
आफू मेरोमा त छैन त्यस्तो होइन, मलाई त घर परिवारबाट एकदमै धेरै सपोर्ट छ, तर कतिपय मेरो साथीहरूको पनि म हेर्छु है, यतिखेर प्रोग्राममा जाऊँ भन्दाखेरि घरबाट जान दिनु हुँदैन यता त्यता। हुन त अब रातको समयमा त हिँड्नु हुँदैन त हामीलाई पनि थाहा छ, तर हल्का कहिलेकाहीँ कोठादेखि बाहिर निक्लिन नदिने प्रचलन पनि धेरै नै छ हाम्रो समाजमा।
त्यो नगरिदिउँ भन्न चाहनुहुन्छ।
त्यही भएर हजुर घर परिवारमा के भन्न चाहन्छु भने बाहिरको जुन त्यो सोसल एक्टिभिटिजहरू हुन्छ है, त्यस्तोतिर पनि आफ्नो छोराछोरीहरूलाई चाहिँ त्यस्तोतिर पनि संलग्न गराउनुहोस्, किनकि उनीहरूले धेरै बाहिरको कुराहरू पनि सिक्छन् घरभित्र।
र यसरी बोल्न सक्ने पनि हुनुहुन्छ, जसले म पनि एकदमै चुप भइरहेको छु होइन, एकदमै प्रभावित पारिराख्नु भएको छ, एकदमै राम्रो वक्ता सायद बन्नुहुन्छ तपाईँ।
सायद त्यो कुरा
All the best. र अगाडिका प्लानिङहरू के छ अब तपाईँको, अब अगाडि बढ्ने हिसाबमा अब के के प्लानिङहरू गर्नुभएको छ, के हामी सुन्न सक्छौँ अहिलेको क्रममा?
म चाहिँ अहिले चाहिँ पूर्वाञ्चल एकै उत्कृष्ट युवा नवोदय कलेजमा चाहिँ मैले अहिले आफ्नो अध्ययनलाई अगाडि बढाइरहेको छु है। अनि म मेरो ट्यालेन्टलाई कदर गर्दै चाहिँ मलाई युवा नवोदय कलेजले मलाई स्कलरसिप दिनुभएको है।
स्कलरसिपमा पढ्दै हुनुहुन्छ?
हजुर, अहिले स्कलरसिपमा म पढ्दैछु। सर्वप्रथम त म युवा नवोदय कलेजलाई चाहिँ यस प्रजातन्त्रको यस ठाउँबाट चाहिँ म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु है। मलाई त्यो एउटा प्लेटफर्म दिनुभयो, मलाई स्कलरसिप दिनुभयो है।
हजुर,
र मैले चाहिँ अब मेन अहिले अलिकति स्टडीलाई नै मैले प्रायोरिटी दिएको है।
कुन फ्याकल्टीमा पढ्दै हुनुहुन्छ तपाईँ अहिले?
म अहिले व्यवस्थापन सङ्काय।
व्यवस्थापन, ल ठिक छ।
अनि अब यसै गरी अब आफ्नो सबैभन्दा सुरुमा आफ्नो स्टडीलाई हेर्छु।
त्यसैले सबै कुरालाई यति मजाले म्यानेज गरेर अगाडि बढिराख्नु भएको छ होइन?
हजुर, म्यानेज त गर्नै पर्यो, किनकि अब यताउता सबैतिर संलग्न भइ नै रहनुपर्छ होइन।
म्यानेजमेन्ट सबैतिर संलग्न, स्टडीमा पनि राम्रै हुनुहुन्छ, स्कलरसिप पाउनु भएको छ होइन, सबैतिर मजाले म्यानेज गरेर अगाडि बढिरहनु भएको छ। यसरी नै बढ्नु होला, शुभकामना।
हस्, thank you so much.
and अगाडि प्लानिङहरू पनि एकदमै राम्रो बनाउँदै जानु होला, अगाडि बढ्नु होला, फेरि पनि शुभकामना।
अब आफूमा भएको ट्यालेन्टलाई अझ निखार्दै भनौँ न होइन, ट्यालेन्टलाई पनि अगाडि बढाउँदै अनि आफ्नो स्टडीलाई पनि हेर्दै जे होस् टाइमहरू म्यानेज गरेर चाहिँ मेन्टेन गरेर म अगाडि बढ्ने म योजनामा छु।
ल, योजना तपाईँको सफल होस्।
अब
अन्तिममा हामी एउटा जाँदा जाँदै एउटा फेरि पनि कविता सुन्न चाहन्छौँ। अबको क्रममा
हस् है,
धेरै कविताहरू लेख्नु भएको रहेछ, डायरी नै बोकेर आउनु भएको छ होइन? सो
मैले चाहिँ अनाथ भन्ने लेखेको छु। यो चाहिँ के भने अब म नगर बाल सञ्जालकी अध्यक्ष है। अनि अब हामी सडक बालबालिकालाई व्यवस्थापन गर्ने क्रममा मैले उनीहरूको दुःख देखेकी छु, उनीहरूको पीडा देखेकी छु। जो अनाथ, जसको आमा बुवा हुँदैनन् है, जो चाहिँ समाजमा चाहिँ एउटा अनाथको रूपमा परिचित छन्, उनीहरूलाई चाहिँ मैले चित्रण गरेर एउटा छोटो कविता लेखेकी छु है। म चाहिँ यो कविता वाचन गर्न चाहन्छु।
हजुर हजुर, वाचन गर्न चाहनुहुन्छ? ल ठिक छ, गरिदिनुहोस्।
हिजोसम्म विद्यालय जाने तिनीलाई, हिजोसम्म विद्यालय जाने तिनीलाई आज डोको बोकी जङ्गल गएको देख्छु। तिनका चम्किला आँखामा केवल डर, त्रास र दुःखका आँसु देख्छु। राम्रो र सफा पहिरन लाउने उनको विचारमा परिवर्तन आएको देख्छु। यसो उनको वर्तमान अवस्था निहाल्दा फक्रदै गरेकी तिनी र तिनका ती सपना ओइलदै गएको देख्छु। कारण उनी आमा बुवादेखि टाढिसकेछिन्, ईश्वरले उनलाई ठगिसकेछन्। आकाश छुने उनको सपना सपनामै बिलाइ गएछ। आकाश छुने उनको सपना सपनामै बिलाइ गएछ। बाचुन्जेल आमा बुवाको आशीर्वाद थाप्ने शिर अब झुक्न थालेछन् बिचरी। हिजोसम्म उनलाई राम्रो मुख लाउनेहरूले आज त दुर्वचन लाउन थालेछन्। त्यसैले त उनले हिम्मत हारेकी रहेनछन्। कारण उनी आमा बुवादेखि टाढिसकेछिन्, ईश्वरले उनलाई ठगिसकेछन्। देशको जिम्मेवारी बोध गर्छु भन्ने उनीमा आज आफ्नै जिम्मेवारी थपिसकेछ। देशको जिम्मेवारी बोध गर्छु भन्ने उनीमा आज आफ्नै जिम्मेवारी थपिसकेछ। सपना साकार गर्ने उनको इच्छा छिया छिया भइसकेछन्। संसार जित्ने उनको अठोट बिलाइसकेछन्। हिजोसम्म अनाथ बालबालिका देख्दा रुने उनी आज उनलाई हेरी रुने मान्छे देख्दा उनको मनमा संसार जिउनुको अर्थ शून्य भएछ। कारण उनी आमा बुवादेखि टाढिसकेछिन्, ईश्वरले उनलाई ठगिसकेछन्। बालबालिकाको हक अधिकार बारे चासो राख्ने उनी, बालबालिकाको हक अधिकार बारे चासो राख्ने उनी आफै अधिकारबाट हनन हुनु परेछ, बलात्कृत हुनु परेछ, बाल श्रमिक हुनु परेछ। किन भगवान, किन म जस्तो अभागीलाई संसार देखाउनु भयो? किन मेरो सारा खुसी खोस्नुभयो? मेरो आवाज कसले सुन्छ, कसले स्वीकार्छ? म जस्तो अनाथको संसार रहेनछ यो। उनी आफूले आफूलाई धिक्कार्छिन्। सायद उनलाई आमा बुवासँग बिताएका ती मिठा पलहरूको याद आए होलान्। उनलाई आमा बुवाको न्यास्रोपनले सताए होलान्। त्यसैले त आज उनले संसारबाट बिदा लिने निर्णय गरी आत्महत्या गरेछिन्। सायद अहिले उनी आमा बुवासँग भेट गरी आफ्नै दुनियाँमा रमाइरहेकी होलिन्। सायद अहिले उनी आमा बुवासँग भेट गरी आफ्नै दुनियाँमा रमाइरहेकी होलिन्। धन्यवाद।
साँच्चै नै सबै क्षेत्रलाई समेटेर सबै क्षेत्रको गहिरो भनौँ न अध्ययन भन्दा पनि गहिरो बुझाइ राखेर होइन त सबै क्षेत्रमा एकदमै राम्रो तरिकाले रचना।
हजुर, सायद मैले देखेर पनि होला है। अब हामी सडक बालबालिकाको व्यवस्थापन गर्ने क्रममा उनीहरूको दुःख पीडा भोगाई हामीले पनि महसुस गर्न सक्यौँ। त्यही कुरालाई नै मैले चित्रण गरेर चाहिँ मैले यो कविता रचेकी हुँ।
एकदमै खुसी लाग्यो। हाम्रो दर्शकहरूले कमेन्ट गर्नुभएको रहेछ, अहिले पढिनौँ भने सायद रिसाउन सक्नुहुन्छ। हामी सबैको भन्दा पनि केही कमेन्टहरू हामी पढ्न चाहन्छौँ। हामीलाई कमल बी विश्वकर्माजीले हाई भन्नुभएको रहेछ, हेलो भन्न चाहन्छौँ। कमल बी विश्वकर्माजीले नै गुड मर्निङ भन्नुभएको रहेछ, गुड मर्निङ भन्यौँ। त्यस्तै गरी हामीलाई सरोज ठकुरीजीले हेलो अमिषा नयाँ प्रोग्राम भन्नुभएको रहेछ। यस नयाँ होइन, हामी नयाँ हाम्रो गेस्टसँग चाहिँ छौँ, तर प्रोग्राम चाहिँ एकदमै पुरानै हो भन्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई कृष्ण सुब्बाजीले नाइस भन्नुभएको रहेछ, thank you so much भन्न चाहन्छु। गालेस्टन जे शेर्पाजीले लेख्नुभएको छ, could I play the song called माथि माथि साइलुङ्गे बाई कुन्ती मुक्तान भन्नुभएको रहेछ। अफकोर्स हामी यही सङ प्ले गर्नेछौँ अहिलेको क्रममा। माथि माथि साइलुङ्गेमा सायद चौरी डुलाउनेलाई भन्ने सङ हुनसक्छ होइन, कुन्ती मुक्तानको आवाजमा रहेको। हामी जाँदा जाँदै तपाईँको लागि यो मिठो गीत छोडेर जानेछौँ र यति बेलासम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी हामीलाई हेरेर साथ दिनुभयो तपाईँलाई पनि हृदयदेखि धन्यवाद र प्राविधिक रूपमा सपोर्ट गर्नुहुने शशि दाईलाई पनि धन्यवाद र विशेष धन्यवाद आजको हाम्रो गेस्ट अप्सरा खत्रीलाई, जसले हामीलाई समय दिनुभयो, उहाँको अमूल्य समय दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। दिदी, अन्तिममा जाँदा जाँदै अप्सराजी के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म फेरि पनि यस गणतन्त्र एफएमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु है। मलाई चाहिँ यहाँसम्म बोलाएर चाहिँ ममा रहेको जुन ट्यालेन्ट छ त्यो अझ मेरो कन्फिडेन्ट लेभल बढाउनको लागि मलाई सहयोग गरिदिनु भयो है। आशा छ मेरो आउने दिनहरूमा यसै गरी सम्पूर्णको माया ममता स्नेह मलाई मिलिरहनेछ है।
हजुर,
र मैले अघि जुन भनिहालेँ यो अनाथ विधवा मैले कविताहरू आफूले लेखेको भनिहालेँ। अनि जुन महिलाको बारेमा कुरा आयो है, सायद यो जो कोहीले हाम्रो कार्यक्रम सुनेर बसिरहनु भएको छ सेयर गरिदिनु होला, किनकि यो एकदम धेरै इम्पोर्टेन्ट छ महिलाको बारे।
अवश्य पनि सबैले बुझ्न जरुरी छ, सुन्न जरुरी छ।
हजुर, आवाज उठाइदिनु होला है। हजुरहरूले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ पहुँच अलिकति महिलाको बारे अलिकति आवाज उठाइदिनु होला, किनकि अहिले त महिला के हो कसो हो किन आवश्यक छ सबै थाहा छँदैछ, र पनि थाहा पाइ पाइ पनि गुज पचाए सरह नै भइरहेको छ हाम्रो समाजमा है। त्यसैले म त्यही भन्न चाहन्छु।
सेयर गरिदिनु होला, हाम्रो अप्सराजीले भनिसक्नु भएको छ, सेयर गरिदिनु होला अफकोर्स।
अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति भन्दै अप्सराको साथमा म अमिषा पनि बिदा हुन चाहन्छु। नमस्ते, बाई, फेरि भेटौँला।